सबैजनालाई स्वागत छ आरसी टेक्नोलोजी च्यानलमा। हामीले चाहिँ आज सिक्नेछौँ कि हामीलाई अब माउसको आवश्यक छैन। अब हामीले किबोर्डदेखि डाइरेक्टै सर्टकट कीदेखि सर्टकट कीको आवश्यक प्रयोग गरेर हामीले नेपाली र इङ्ग्लिस भाषाहरू चेन्ज गर्न सक्छौँ। त्यसको लागि हामीले सुरु गरौँ है त। त्यसको लागि हामीले पहिला माइक्रोसफ्ट अफिस ओपन गर्नु पर्यो। ओपन गरिसकेपछि हामीले टाइपिङ गर्छौँ होइन। हामीले त माथि फन्टदेखि नै टाइपिङ गर्ने हो। त्यसको लागि पहिला मैले होममा गएँ, राइट क्लिक गरेँ, कस्टमरमा क्लिक गरेँ र यहाँ त यसमा पनि कस्टमरमा क्लिक गरेँ, तल गएर कस्टमरमा क्लिक गरेँ र यो चाहिँ छ नि यता क्यारेक्टर, यता क्यारेक्टरमा चाहिँ हामीले अब भाषा चुज गर्नुपर्छ। हामीले भाषा हो नि त चुज गर्ने, त्यही भएर मैले यसमा गएर फन्ट चुज गरेँ। हजुरले पनि फन्ट चुज गर्नु होला। र यता गएर फन्ट चुज गरिसकेपछि यता छ नि फन्ट्स भनेर लेखाएको छ, फन्टहरू भाषाहरू भनेको छ। अब हामीले भाषा चुज गर्ने यहाँदेखि अब इङ्ग्लिसको लागि कुन सर्टकट की राख्ने र नेपालीको लागि कुन सर्टकट की राख्ने यहीँदेखि राख्ने है त। अब मैले चाहिँ राख्छु पहिला नेपाली भाषा राख्छु, त्यसैले मैले प्रीति चुज गरेँ। प्रीति चुज गरिसकेपछि मैले यसको सर्टकट नाम के दिन्छु भन्दाखेरि मैले कन्ट्रोल प्लस एम दिएँ के। कन्ट्रोलसँग एम हाने भनेपछि मेरो यो सर्टकट की भयो र एसाइन गरिदिएँ। एसाइन गरिसकेपछि मैले फेरि इङ्ग्लिस टाइपिङ खोजेँ। इङ्ग्लिस टाइपिङको लागि मलाई सजिलो चाहिँ टाइम न्युरोन हुन्छ, त्यसैले मैले टाइम न्युरोन चुज गरेँ। अनि त्यस पछाडि मैले यसलाई चाहिँ कन्ट्रोल ईले जनाएँ र एसाइन गरिदिएँ। हजुरलाई अब जुन सजिलोमा लाग्छ त्यही सर्टकट की दिनु होला र मैले यसलाई क्लोज गरिदिएँ। यसलाई मैले यति गरिसकेपछि मैले यसलाई क्लोज गरिदिएँ र सबैलाई ओके गरिदिएँ। यसमा चाहिँ अब चाहिँ मैले किबोर्डकै सहायताले कन्ट्रोल एम हाने भनेपछि मेरो नेपाली टाइपिङ हुन्छ र कन्ट्रोल ई हानेपछि मेरो इङ्ग्लिस टाइपिङ हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला सर्टकट की राखेर। अब हेर्नुहोस् त, मैले डाइरेक्टै किबोर्डदेखि कन्ट्रोल ई हानेको छु, त्यसैले मैले यहाँ अङ्ग्रेजीदेखि लेखिरहेको छु भने अब मैले चाहिँ नेपाली लेख्नु पर्यो भनेपछि मैले डाइरेक्टै कन्ट्रोलसँग एम हानेपछि मैले नेपाली टाइपिङ गर्न सक्छु है त। यसरी नै हामीले अब माउसको सहायता, माउसको प्रयोगै नगरेर किबोर्डकै सहायताले सर्टकट कीको सहायताले हामीले नेपाली र इङ्ग्लिस भाषाहरू चेन्ज गर्न सक्छौँ। भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।